रसुवाको भोटेकोशी नदी तिब्बततर्फ लेन्दे खोला भनिनेमा आएको बाढीमा परी बेपत्ता भएका मध्ये थप दुईजना शव फेला परेको छ। एकजनाको चितवनको इच्छा कामना गाउँपालिका 6 स्थित काली खोलामा र अर्को व्यक्तिको नवलपरासी जिल्लाको विनय त्रिवेणी गाउँपालिका 7 स्थित ब्यारेज पुलमा शव फेला परेको हो। यससँगै बाढीमा परेर मृत्यु हुनेको संख्या 11 पुगेको छ। यसअघि 4 जनाको शव र 5 जनाको मानव अङ्ग विभिन्न स्थानमा फेला परेको थियो। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाली प्रहरीका सुरक्षाकर्मीको टोली भोटेकोशी र त्रिशुलीको दुवै किनारमा खोजी कार्य जारी राखेको छ। नमस्कार, म सामना पोखरेल। भूगोल पार्कले समसामयिक विषयमा पोलहरू तयार गर्दै आएको छ। रसुवामा गएको बाढीको घटनामा आधारित एक पोल तयार गरिएको छ, जसमा प्रश्न छ, हरेक वर्ष विपद आउँदा राज्यले तयारी नगर्ने र नागरिकले ज्यान गुमाउनु पर्ने कारण के हो? नेपाल चीन केरुङ घटनालाई हामी के को संकेत मान्न सक्छौँ? हरेक वर्ष बाढी पहिरोको पीडामा नागरिक पर्नुमा सबैभन्दा ठूलो कमजोरी कसको? विपद व्यवस्थापनको नाममा खर्च हुने अरबौं रकम कहाँ गइरहेको होला? अबको समाधान के हुनुपर्छ ताकि प्रत्येक वर्ष यस्तो दुःख झेल्न नपरोस्? आफ्नो प्रतिक्रिया यस भोट मार्फत दिन सक्नुहुनेछ। हजुरहरूको भोट विचार बहुमूल्य छ। धन्यवाद।